हेलो हेलो, नमस्ते नमस्ते। ल, अब आज हामी गर्दैछौँ यो ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरको एक्सर्साइज 10B को question number 3, find extreme values of the following फङ्सन्सको VI 1 divided by 2 x square plus 1 by x। अब यो क्वेसनलाई कसरी गर्ने एकचोटि हेरौँ है त। सो यो क्वेसनलाई गर्नुभन्दा अगाडि चाहिँ हामीले के गरौँ भन्दाखेरि एउटा हामीले आउटलाइन तयार गरेका छौँ। त्यो आउटलाइनलाई चाहिँ एकदम एकदम छोटोमा, सकेसम्म छोटोमा चाहिँ हेरिहालौँ है त। अब हामीले यसलाई चाहिँ पाँचवटा स्टेपमा डिभाइड गरेका छौँ यो क्वेसनलाई है। सो क्वेसनलाई पाँचवटा स्टेपमा डिभाइड गरेको छ भने फर्स्ट स्टेपमा के गर्ने हामीले जहिले पनि, सो हाम्रो फर्स्ट स्टेपको काम भनेको जहिले पनि हुन्छ फर्स्ट डेरिभेटिभ निकाल्ने। सो फर्स्ट डेरिभेटिभ कसरी निकाल्ने त भन्दाखेरि इफ हामीसँग एफएक्स भन्ने फङ्सन छ भने यसको फर्स्ट डेरिभेटिभ निकाल्ने भनेको यसलाई के गर्ने त d by dx। So यो के भयो त डेरिभेटिभ। अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने त भन्दाखेरि यसलाई रिप्रेजेन्ट गर्ने, फर्स्ट डेरिभेटिभलाई रिप्रेजेन्ट गर्ने तरिका भनेको यहाँ एफएक्स मात्रै छ, यहाँ के पनि छैन भने अब यहाँ फर्स्ट डेरिभेटिभमा के आउँछ त एउटा एपोस्ट्रोफी एक्स। सजिलोको लागि एकछिनलाई ड्यास बनाऊँ है त यसलाई। So F dash x, so यहाँ के पनि ड्यास छैन, एउटा ड्यास आयो। सो यो भनेको फर्स्ट डेरिभेटिभ कसरी निकाल्ने, d by dx of fx। So fx भनेको जुन गिभन फङ्सन छ यसलाई डेरिभेटिभ गऱ्यो भने फर्स्ट डेरिभेटिभ आयो। अनि फर्स्ट डेरिभेटिभ किन निकाल्नु परेको भन्दाखेरि किनभने हामीलाई यो क्वेसनसँग डिल गर्दाखेरि एकदमै इम्पोर्टेन्ट भनेको चाहिन्छ हामीलाई स्टेसनरी पोइन्ट। अब स्टेसनरी पोइन्ट भनेको चाहिँ के हो त? त्यो हामीले धेरैचोटि अगाडि कुरा गरिसकेका छौँ होइन। सो स्टेसनरी पोइन्ट चाहिँ किन चाहियो त भन्दाखेरि स्टेसनरी पोइन्ट भनेको चाहिँ कसरी निकाल्ने भन्दाखेरि first derivative is equal to 0, यो कन्डिसन युज गरेर हामीले स्टेसनरी पोइन्ट निकाल्ने। यो कन्डिसन युज गरेर स्टेसनरी पोइन्ट निकाल्ने भनेको चाहिँ अब एफएक्स भनेको त यहाँ एक्सको फङ्सनमा दिएको छ नि त। सो यसको डेरिभेटिभ गऱ्यो भने एफ ड्यास एक्स पनि यसको फङ्सनमा आउँछ। सो त्यो फङ्सनलाई यहाँ सब्सटिट्युट गऱ्यो भने यहाँ त is equal to 0 पनि छ। सो यो त इक्वेसन भयो। सो इक्वेसनलाई त सल्भ गर्नु मिल्यो नि। सल्भ गऱ्यो भने चाहिँ हामीलाई लास्टमा के आउँछ त फाइनली एक्सको भ्याल्यु आउँछ। अब एक्सको भ्याल्यु भनेको एउटा आउन सक्छ, एक्सको भ्याल्यु भनेको दुईवटा आउन सक्छ, एक्सको भ्याल्यु भनेको तिनवटा आउन सक्छ। ल एकछिनलाई ए भनौँ, एकछिनलाई बी भनौँ, एकछिनलाई सी भनौँ, जतिवटा हुन्छ त्यतिवटा है त। सो यो जुन एक्सको भ्याल्यु आएको छ यसलाई नै हामीले के भन्ने हो त स्टेसनरी पोइन्ट भन्ने हो। सो स्टेसनरी पोइन्टको फिजिकल मिनिङ चाहिँ के हो भने यो स्टेसनरी पोइन्ट भनेको चाहिँ यस्तो पोइन्टहरू हो जुन चाहिँमा चाहिँ यो गिभन फङ्सन इदर म्याक्सिमम हुन्छ अर मिनिमम हुन्छ भन्ने कुरा हो है त। अब यदि हामीले स्टेसनरी पोइन्ट निकालिसक्यौँ, सो यो पोइन्टहरूमा इदर म्याक्सिमम हुन्छ अर मिनिमम हुन्छ, तर कुन पोइन्टमा एक्ज्याक्टली के भइरहेको छ त्यो थाहा पाउनु पऱ्यो भने चाहिँ हामीलाई के गर्ने रे त भन्दाखेरि एउटा कन्डिसन छ अरे म्याक्सिमा र मिनिमाको। सो जुन यो एफ डबल ड्यास एक्स, अब अघि भर्खर हामीले के भनेको भने एउटा ड्यास आयो भने फर्स्ट डेरिभेटिभ, अब यो दुईवटा ड्यास आयो भने के भयो त यो सेकेन्ड डेरिभेटिभ भनेको दुईचोटि डेरिभेटिभ गर्नु पऱ्यो भने है। सो सेकेन्ड डेरिभेटिभ चाहिँ लेस देन 0 आयो भने चाहिँ यो के को कन्डिसन हो रे त मिनिमा। सो मिनिमा, तर यदि ग्रेटर देन सरी यो चाहिँ म्याक्सिमाको कन्डिसन है, यो अलिक कन्फ्युज नहौँ। सो यो लेस देन 0 आयो भने म्याक्सिमाको कन्डिसन, ग्रेटर देन 0 आयो भने चाहिँ के को कन्डिसन रे त मिनिमाको है त। So if second derivative less than 0 आयो भने म्याक्सिमा, ग्रेटर देन 0 आयो भने मिनिमा भनेपछि यो चाहिँ कन्डिसन अफ म्याक्सिमा र मिनिमा। सो कुन चाहिँ पोइन्टमा म्याक्सिमम हुन्छ, कुन चाहिँ पोइन्टमा मिनिमम हुन्छ भनेर चेक गर्नु पऱ्यो भने यो कन्डिसन रहेछ। तर यो कन्डिसनको लागि हामीलाई एउटा प्रिरिक्विजिट चाहिँ के रहेछ भन्दाखेरि सेकेन्ड डेरिभेटिभ, जुन चाहिँ अहिलेसम्म हामीसँग आएको छैन। सो थर्ड स्टेपमा के गर्नु पऱ्यो त सेकेन्ड डेरिभेटिभ। अब सेकेन्ड डेरिभेटिभ चाहिँ कसरी निकाल्ने त भन्दाखेरि अब सेकेन्ड डेरिभेटिभलाई कसरी रिप्रेजेन्ट गरिरहेको छ, एउटा दुईटा x is equal to, अब यहाँ के पनि ड्यास छैन, यसको डेरिभेटिभ गऱ्यो भने एउटा ड्यास, भनेपछि यहाँ एउटा ड्यास, एउटा ड्यासको डेरिभेटिभ गऱ्यो भने के आउने रहेछ त? दुईवटा ड्यास, र दुईवटा ड्यासको डेरिभेटिभ गऱ्यो भने के आउने रहेछ? तिनवटा ड्यास। भन्नु खोजेको जति डेरिभेटिभ गर्दै गयो त्यति नै फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ डेरिभेटिभहरू आउँदै जान्छ, त्यति नै ड्यास बढ्दै जान्छ। सो सेकेन्ड डेरिभेटिभ निकाल्न के गर्नुपर्ने रहेछ त? D by dx of fx, एउटा ड्यास, एफ ड्यास एक्स है। सो फर्स्ट डेरिभेटिभको फेरि डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ आउने रहेछ। अब सेकेन्ड डेरिभेटिभ त आयो, अब सेकेन्ड डेरिभेटिभ आए पनि अब हामीलाई थाहा छैन स्टिल होइन, भनेको कुन चाहिँ पोइन्टमा मिनिमम छ कुन चाहिँ पोइन्टमा म्याक्सिमम छ भनेर। सो अब सेकेन्ड डेरिभेटिभ पनि आयो, स्टेसनरी पोइन्ट पनि आयो, भनेपछि अब के गर्ने त? यो स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा सब्सटिट्युट गर्ने। भन्नुको मिनिङ चाहिँ लेट्स चाहिँ when x is equal to, ल एउटा स्टेसनरी पोइन्ट लिउँ एक्जाम्पलमा ए। सो एक्सको भ्याल्यु ए राख्दाखेरि यदि second derivative less than 0 आयो भने यो के हुने रहेछ अरे त? के को कन्डिसन हो रे त? म्याक्सिमा। सो यदि ए को भ्याल्यु राख्दाखेरि लेस देन 0 आयो भने यो एक्स is equal to एमा चाहिँ यो फङ्सन के हुने रहेछ त? Maximum. Similarly when let's say x is equal to, मैले अर्को स्टेसनरी पोइन्ट लिएँ बी, यो सबै एक्जाम्पल मात्रै हो है। सो बी लिँदाखेरि चाहिँ फर एक्जाम्पल let's चाहिँ सेकेन्ड डेरिभेटिभको भ्याल्यु चाहिँ ग्रेटर देन 0 आयो। सो ग्रेटर देन 0 भनेको के को कन्डिसन रहेछ? मिनिमा। सो यो गिभन फङ्सन, जुन यो गिभन फङ्सन छ, यो फङ्सन चाहिँ के हुने रहेछ? मिनिमम। मिनिमम कुन पोइन्टमा हुने रहेछ? एक्स is equal to बीमा। म्याक्सिमम कुन पोइन्टमा हुने रहेछ? एक्स is equal to एमा। सो हामीले स्टेसनरी पोइन्ट निकाल्दाखेरि चाहिँ यो तिनवटा पोइन्टमा कि त मिनिमम हुन्छ कि त म्याक्सिमम हुन्छ, तर कुन पोइन्टमा के हुन्छ थाहा थिएन। सेकेन्ड डेरिभेटिभ निकालेर यसमा सब्सटिट्युट गरिसकेपछि बल्ल अब एक्ज्याक्टली के थाहा भयो? एमा चाहिँ म्याक्सिमम हुने रहेछ, बीमा चाहिँ मिनिमम हुने रहेछ। अब एमा म्याक्सिमम हुने बीमा मिनिमम हुने भनेर थाहा भयो, तर हामीलाई क्वेसनले त कुन पोइन्टमा म्याक्सिमम हुन्छ कुन पोइन्टमा मिनिमम हुन्छ भनेर पोइन्ट निकाल भनेको होइन, हामीलाई क्वेसनले चाहिँ भ्याल्यु निकाल भनेको। सो 5 नम्बरमा अब भ्याल्यु निकाल्नुलाई चाहिँ के गर्ने त भन्दाखेरि वेन जुन यो x is equal to a, x is equal to एमा के भइरहेछ? म्याक्सिमा भइरहेछ। सो अब म्याक्सिमम भ्याल्यु निकाल्नुलाई चाहिँ यो चाहिँ भ्याल्यु है, म्याक्सिमम भ्याल्यु निकाल्नुलाई चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि एक्स is equal to एलाई लगेर कहाँ राख्ने? क्वेसनमा। सो एफएक्समा। सो यो जे आउँछ भ्याल्यु राख्दाखेरि, जुन एक्स is equal to एलाई लगेर यसमा राख्दाखेरि जे आउँछ त्यो चाहिँ के हुने रहेछ? Maximum value. Similarly when यदि x is equal to b गरेँ मैले सपोज, अब बीमा त के भइरहेको छ त अहिले? मिनिमा। भनेपछि यसबाट के भ्याल्यु आउनु पर्यो? भ्याल्यु निकाल्दाखेरि मिनिमम भ्याल्यु। अब कहाँ लगेर राख्ने फेरि? एफएक्समा। एफएक्समा लगेर राख्दाखेरि यो जे भ्याल्यु आउँछ त्यो चाहिँ के रहेछ त? यसमा लगेर राख्दाखेरि मिनिमम भ्याल्यु रहेछ। सो यो पाँचवटा स्टेप है त। तर क्वेसन गर्दाखेरि चाहिँ चार र 5 प्रायः सँगै आइरहेको हुन्छ, किनभने हामीले क्वेसन गर्दाखेरि चाहिँ के गरिरहेछौँ अहिलेसम्म सेपरेटली गर्दा पनि हुन्छ, तर हामीले अहिलेसम्म चाहिँ के गरिरहेछौँ भने पहिला एक्स is equal to एमा म्याक्सिमा हो कि मिनिमा हो चेक गर्ने, अनि म्याक्सिमा हो भनेर थाहा भयो भने सिधै म्याक्सिमम भ्याल्यु फाइन्ड गरिदिने, अनि त्यो म्याक्सिमम भ्याल्यु पनि फाइन्ड भइसकेपछि चाहिँ बल्ल एक्स is equal to बीको लागि फेरि चेक गर्ने, अनि म्याक्स हो कि मिन हो भनेर थाहा भइसकेपछि फेरि यसको भ्याल्यु लगेर कहाँ राखिदिने त? एफएक्समा लगेर फेरि मिनिमम भ्याल्यु पत्ता लगाउने। त्यसरी गरिरहेछौँ है त। ल अब यसलाई क्लियर गरौँ। अब हेरौँ ल। सो हामीलाई डेरिभेटिभको फर्मुला, फर्स्ट डेरिभेटिभको formula d by dx of fx, stationary point भनेको कन्डिसन भनेको first derivative is equal to 0, म्याक्सिमाको condition less than 0, मिनिमाको condition greater than 0 र म्याक्सिमा अरू मिनिमा निकाल्नु पऱ्यो भने कहाँ लगेर राख्ने? एफएक्समा लगेर राख्ने भन्ने कुरा है त। अब यो क्वेसनलाई चाहिँ कसरी डिल गर्ने त? अब त्यसो त्यो हामीले जुन स्टेपमा गरेका थियौँ अघि है, अब त्यो स्टेपहरू चाहिँ यो क्वेसनलाई चाहिँ एप्लाई गरौँ है त। सो अब हामीलाई फर्स्ट स्टेपमा के गर्नु भनेको छ हामीले? फर्स्ट स्टेपको काम भनेको हाम्रो फर्स्ट डेरिभेटिभ निकाल्ने हो भन्छ है। सो फर्स्ट डेरिभेटिभ कसरी निकाल्ने भनेको छ हामीले भन्दाखेरि यसरी। सो फर्स्ट डेरिभेटिभ भनेको एफ ड्यास एक्स कसरी निकाल्ने रे त? D by dx of fx। ल अब हेरौँ है त, d by dx of fx भने चाहिँ कति रहेछ त? 1 divided by 2 x square plus 1 divided by x। अब यदि अगाडिको त्यो डेरिभेटिभवाला भिडियोहरू हेरिएको छ अथवा गरिएको छ भने चाहिँ अब हामीलाई अलरेडी थाहा हुन्छ। के थाहा हुन्छ भन्दाखेरि यदि यसरी नम्बर चाहिँ यो डिभाइडेड बाई, यदि हामीसँग यसरी डिभाइडेड बाई छ अनि यो डिभाइडेड बाईको तल यो जुन डेनोमिनेटर हुन्छ, यो डेनोमिनेटरमा यदि नम्बर आयो है, कन्सटेन्ट आयो, 1 आयो, 5 आयो, 7 आयो, अनि let's say constant आयो केही न केही भने चाहिँ हामीले डेरिभेटिभ गर्दाखेरि यसको प्रब्लम हुँदैन है। तर यदि यो डेनोमिनेटरमा चाहिँ भेराएबल आयो, जस्तै एक्स आयो, अब अहिलेको एकदम सिम्पल एक्स है, अथवा कहिलेकाहीँ हामीलाई टी पनि आउन सक्छ, कहिलेकाहीँ यु पनि आउन सक्छ, कहिलेकाहीँ डब्लु पनि हुनसक्छ। तर भन्नु खोजेको यदि भेराएबल आयो भने चाहिँ अब यसलाई हामीले डेरिभेटिभ गर्नु मिल्दैन, प्रब्लम आउँछ है त। सो यदि नम्बर चाहिँ डेनोमिनेटरमा आउँछ भने हामीलाई डेरिभेटिभ गर्नुमा प्रब्लम हुँदैन, तर यदि भेराएबल चाहिँ यसरी डिभाइडेड बाईको तल आउँछ, डेनोमिनेटरमा आउँछ भने चाहिँ अब यसलाई डाइरेक्ट डेरिभेटिभ गर्नु मिल्दैन। अब गर्नु मिल्दैन भने गर्ने चाहिँ के त? यहाँ त डेनोमिनेटरमा त के आयो? एक्स आयो। यो एक्स भनेको त भेराएबल हो, भेराएबललाई डाइरेक्ट डेरिभेटिभ गर्नु मिल्दैन भनेपछि यसलाई अब जसरी हुन्छ हामीले के गर्नु पर्यो त? माथि लानु पर्यो। अब तलको कुरा डिभाइडेड बाई भन्दा तलको कुरालाई माथि लाने भनेको जहिले पनि के गर्ने हो त? अब फेरि आउँछ, यो धेरै बाध्य नगरेको, अब आउँछ laws of indices। Laws of indices भनेर आउँछ। लज अफ इन्डिसेसले के भन्छ भने यदि let's say 1 divided by a को पावर एम छ भने है, अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यो डेनोमिनेटर हटाउनु पर्यो, भनेको यसलाई माथि लानु पर्यो भने चाहिँ अब यो 1 को 1 हुन्छ, लेखिराख्नु परेन है। अब यो ए को ए नै लेख्ने, यो पावर एम को पनि एम नै लेख्ने, जस्ट फरक के मात्रै हुन्छ भने यहाँको साइन प्लस छ भने यहाँ माथि आउँदाखेरि के हुन्छ? माइनस। अब यसको अर्को let's say 1 divided by a को पावर माइनस एम थियो तल, let's say है। अब यसलाई माथि ल्याउनु पर्यो, यो डेनोमिनेटरभन्दा माथि ल्याउनु पर्यो भने अब यहाँ 1 छ, 1 लेखिरहनु परेन। अब ए को ए लेख्ने, पावर पनि एम को एम नै लेख्ने, अब माइनस एम चाहिँ माथि जाँदाखेरि के हुने रहेछ? प्लस एम, भनेपछि प्लस लेखिराख्नु परेन, त्यसरी है। अब बुझ्नुपर्ने कुरा चाहिँ फेरि यसको भाइस भर्सा पनि उल्टो हुन्छ है त। भन्नु खोजेको के त भन्दाखेरि यदि यहाँ हामीसँग ए को पावर एम छ भने अब यसलाई फर सम रिजन के के आयो रिजन, हामीलाई यसलाई चाहिँ तल लानु पर्यो डेनोमिनेटरमा भने अब यहाँ यसको अगाडि के पनि छैन भने राख्ने के? 1 डिभाइड बाई ए को ए लेख्ने, एमको पावर एममा एम नै राख्ने। तर अघि माथिबाट तल, तलबाट माथि जाँदाखेरि साइन चेन्ज भएको जस्तै प्लस माइनस माइनस प्लस भएको जस्तै यहाँ पनि सेम थिङ, यो प्लस एम छ भने तल जाँदाखेरि के हुन्छ? Minus M. र यसको अर्को पार्ट भनेको चाहिँ यदि ए को पावर माइनस एम छ भने अब यसलाई पनि तल लानु पऱ्यो, किनभने पावरमा नेगेटिभ आयो भने चाहिँ ए को अगाडि के छ? छैन भने के राख्ने? 1 डिभाइडेड बाई ए को ए, पावर एमको एम। तर अब यो माइनस साइन तल जाँदाखेरि के हुन्छ? प्लस। सो प्लस एममा प्लस लेखिराख्नु परेन। So 1 divide by a to the power m। So यो लज अफ इन्डिसेस चाहिँ युज गर्नु पर्यो है त। लज अफ इन्डिसेस युज गरेर गर्ने हो। अब यसलाई चाहिँ कसरी गर्ने त? यहाँ लज अफ इन्डिसेस युज गरौँ न त। अब अहिले नै डेरिभेटिभ नगरौँ है, किनभने अहिले यहाँ पहिला यसलाई चाहिँ अलिकति डेरिभेटिभ गरिहाल्नु मिल्ने खालको अवस्थामा पुगिसकेको छैन। सो प्लस 1 डिभाइडेड बाई, अब हामीलाई यसलाई माथि लानुपर्ने, माथि लाँदाखेरि पावरमा चाहिँ साइन चेन्ज हुन्छ भनेको, तर अहिले एक्सको त पावर नै के पनि छैन रहेछ नि त। यहाँ एक्सको पावर के छ त? छैन। यदि पावरमा के पनि छैन भने त्यो भनेको पावर के हो? 1 d by dx। अझै पनि नगरौँ है, डेरिभेटिभ नगरौँ, किनभने अहिले पनि हामीलाई यो माथि गइसकेको छैन। प्लस अब चाहिँ माथि लगाउँ, किनभने एक्सको पावर आयो है। अब माथि यहाँ 1 रहेछ, सो 1 लेखिराख्नु परेन, एक्सको एक्स लेखौँ, पावर 1 को 1 नै लेखौँ, तर यो प्लस 1 माथि जाँदाखेरि के हुने रहेछ? माइनस 1। अब चाहिँ सबै एक्सवाला टर्महरू माथि नै छ, तल कुनै पनि छैन। अब यो तल भएको यो नम्बरले त फरक पर्दैन है, नम्बर भयो भने we don't have to do anything है, यसलाई चाहिँ केही गर्नु परेन। तर यदि एक्समा भएकोवाला टर्म छ भने चाहिँ तल छ भने चाहिँ माथि लानु पऱ्यो। अहिले माथि गइसक्यो। अब डेरिभेटिभ गरौँ है त। अब हामीले डेरिभेटिभमा के भनेको थियो भने यदि एक्सको अगाडि केही छ र पावरमा केही छ, सो एक्सको अगाडि के छ अहिले? 1 डिभाइड बाई 2, पावरमा के छ? 2। सो के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। सो 1 डिभाइड बाई 2 टाइम्स 2। अब एक्सको एक्स, अब पावर 2 छ, 2 भन्दा 1 कम भनेको के हो? 1। ल 1 पनि लेख्थेँ मैले अहिले है त। अब प्लसको प्लस, अब यसको चाहिँ डेरिभेटिभ कसरी गर्ने त भन्दाखेरि अब यसको चाहिँ अब सायद अब त्यसरी बुझिँदैन होला। ल म त्यसो भए म डाइरेक्ट पावर रुल नै युज गर्छु है त। अब डाइरेक्ट बुझिन्थ्यो भने चाहिँ सजिलो हुन्थ्यो, तर यदि बुझिँदैन भने चाहिँ पावर रुल नै युज गरौँ। सो पावर रुलले चाहिँ हामीलाई के भन्थ्यो भन्दाखेरि if x to the power n by dx छ भने अब यसको डेरिभेटिभ चाहिँ के हुन्छ भनेको थियो भने n times एक्सको पावर n minus 1। अब यसलाई पावर रुल युज गर्ने हो भने अहिले x to the power n होइन, एनको ठाउँमा कति रहेछ अहिले? सो यसलाई यदि मैले x to the power n भन्यो भने अहिले एनको ठाउँमा कति रहेछ? माइनस 1। सो फर्मुला के छ हामीलाई? एक्स टु the power Enco an times एक्सको power n minus 1। So अब एन भनेको कति रहेछ अहिले एनको ठाउँमा? एनको ठाउँमा छ हामीलाई माइनस 1 टाइम्स अब एक्सको पावर फेरि एन आयो, एन भनेको फेरि पनि कति छ? माइनस 1 माइनस 1। ठिक छ, फर्मुला युज गरेँ है त। अब यो फर्मुला युज गरेको भयो है। अब यो फर्मुला युज गरेको चाहिँ अलिक ध्यान दिनुपर्छ, किनभने यो पावरमा माइनस आयो भने चाहिँ जहिले पनि अलिकति हामीलाई अलिकति कम्प्लिकेटेड हुन्छ है त, चाहिने भन्दा अलिकति बढी। सो ठिक छ, केही छैन। अब भनेपछि अब हामीले यसको डेरिभेटिभ गऱ्यौँ है। डेरिभेटिभ गरेपछि डी बाई डिएक्स लेखिराख्नु परेन। सो यसमा गरेको भनेको एक्सको अगाडि 1/2 छ टाइम्स एक्सको पावरमा 2 छ, अनि एक्स त एक्स भइहाल्यो। 2 भन्दा 1 कम भनेको कति हुन्छ? 1 प्लस अब यसमा चाहिँ डाइरेक्ट त्यसरी डेरिभेटिभ गर्न नमिल्ने रहेछ, पावरमा माइनस छ, त्यही भएर यसलाई के गरेको एक्सको पावर एन भनेको एन टाइम्स एक्सको पावर फेरि एन माइनस 1। अब यो 2 र 2 त क्यान्सल भयो, तल र माथि छ, बाँकी के रह्यो त? एक्सको पावर 1मा एक्सको पावर 1 लेखिराख्नु परेन। सो यसलाई डाइरेक्ट के लेख्दा हुन्छ? एक्स प्लस माइनस माइनस। यो 1 पनि लेखिराख्नु परेन, किनभने 1 टाइम्स समथिङ भनेको त्यही नै हुन्छ। अब एक्सको पावर चाहिँ कति आयो त? Minus 1 minus 1। So minus minus त एड हुन्छ। सो 1 र 1 एड भयो भने कति हुन्छ? 2। तर साइन चाहिँ के नै लेख्नुपर्छ? माइनस।
ल, डेरिभेटिभ चाहिँ भयो है त, डेरिभेटिभ चाहिँ भयो। अब यो एकदम ध्यान दिनुपर्छ है यो। अब यसलाई चाहिँ यत्तिकै जोगाएर राख्दा पनि भयो, तर म यसलाई एउटा एक्स्ट्रा स्टेप पनि गर्छु है त। Is equal, अब यो एक्सलाई त केही गर्नु मिल्दैन, एक्स नै भइहाल्यो, माइनसको माइनस नै भइहाल्यो, तर यो त पावरमा माइनस छ नि। सो अघि हामीले गरे जस्तै ल अफ इन्डिसेस युज गरेर तलकोलाई चाहिँ माथि लगाएको थियो, अब माथिकोलाई पनि त तल लग्नु मिल्दो रहेछ नि, किनभने पावरमा माइनस भइसकेपछि अलिकति आँखालाई पनि त्यति राम्रो देखिँदैन कि, त्यही भएर यसलाई तल लानु पऱ्यो है त। अहिले x to the power minus टूको अगाडि के छ, छैन भने 1 डिभाइडेड बाई, अब एक्सको लेख्ने एक्स, पावरको 2 लेख्ने 2, तर माइनस 2 तल जाँदाखेरि के हुन्छ, प्लस 2। सो यो चाहिँ फर्स्ट डेरिभेटिभ आयो है त। अब मैले ल एकछिन यसलाई पनि अलिकति अन्डरलाइन गरेँ भने है, सो यसरी अन्डरलाइन गरेँ भने मैले यहाँ दुईवटा अन्डरलाइन गर्नुको कारण छ। कारण किन छ भन्दाखेरि अहिले हामीले क्वेसन गर्दै जाँदाखेरि सेकेन्ड डेरिभेटिभ पनि गर्नुपर्छ है। सेकेन्ड डेरिभेटिभ गर्दाखेरि अब हामीले एफ ड्यास एक्स भनेको त यो पनि हो, यो पनि हो होइन, फाइनल एन्सर त यो निकालेको, तर यदि यो युज गर्यो भने चाहिँ फेरि पनि प्रब्लम के आउँछ, यो एक्सप्रेसनमा चाहिँ एक्स तल छ, फेरि यसलाई यो लज अफ इन्डिसेस युज गरेर माथि लानुपर्छ। अनि त्यो गर्दाखेरि त्यो गर्नु भनेको चाहिँ यही माथि भएकोलाई तल लगेको हो नि त। सो फेरि यसलाई तल भएकोलाई फेरि माथि ल्याउँदाखेरि अर्को स्टेप त्यो रिपिट गरिराख्नुभन्दा, त्यही भएर मैले यसलाई अन्डरलाइन गरेको चाहिँ किन भन्दाखेरि अब यदि सेकेन्ड डेरिभेटिभ फाइन्ड गर्दाखेरि चाहिँ यो एक्सप्रेसन युज गर्दा मिल्छ, तर अब हामीलाई फर्स्ट डेरिभेटिभको काम त स्टेसनरी पोइन्ट फाइन्ड गर्नुमा पनि छ नि त। स्टेसनरी पोइन्ट फाइन्ड गर्दाखेरि चाहिँ यो युज नगर्दा राम्रो, यो युज गर्दा राम्रो, किनभने एक स्टेसनरी पोइन्ट फाइन्ड गर्दाखेरि सल्भ गर्नुपर्छ, सल्भ गर्नुलाई यो पावरमा माइनस भएकोले काम दिँदैन। सो सल्भ गर्दाखेरि चाहिँ के नै आउनुपर्छ त, यसलाई अपनमा राखेर डिभाइडेड बाईमा राखेर अनि सल्भ गर्ने हो। त्यही भएर यो मैले दुइटालाई अन्डरलाइन लगाएको, मिनिङ म अहिले यो पनि युज गर्छु र यो पनि युज गर्छु भने है त। ल, यसलाई अलिकति राम्रोसँग हेरौँ है, पहिला यतिलाई चाहिँ राम्रोसँग हेरौँ। सो अब हामीले फर्स्टमा के गरेको छ त, लेट गरेको छ, यो फङ्सनलाई चाहिँ एफएक्स लेट गरेको छ है, किनभने एफएक्समा छैन नि त। सो यदि let fx is equal 1/2 x square plus 1 by x हो भने म अब अहिले यसमा चाहिँ अहिले नै चाहिँ म यसलाई के गर्छु त भन्दाखेरि, किनभने डेरिभेटिभ गर्नुपर्छ भनेर हामीलाई थाहा छ नि त। सो if derivative गर्नुपर्छ भनेर हामीलाई अलरेडी थाहा छ भने चाहिँ हामी के गर्छौँ त, यसलाई अहिले नै सिम्प्लिफाई गर्छौँ, लज अफ इन्डिसेस युज गर्छौँ। So laws of indices use गर्ने हो भने एक्सको पावर अहिले के पनि छैन, के पनि छैन भने के हो, पावर भनेको 1। अब एक्सको पावर 1 माथि जाँदाखेरि के हुन्छ, एक्सको पावर -1। अब यो सबै एक्सको टर्महरू माथि भयो कि भएन, यो 2 त डिभाइडेड बाई तल भएर डेनोमिनेटरमा भएर हामीलाई फरक पर्दैन। सो अब के गर्नु पऱ्यो हामीले, from the definition of derivative, डेरिभेटिभले के भन्छ हामीलाई, डेरिभेटिभ भनेको d by dx of fx हो भन्छ, भनेपछि एफ ड्यास एक्स भनेको d by dx of fx। अब एफ ड्यास एक्स त छँदैछ, डी बाई डिएक्स पनि छँदैछ। अब एफएक्स भनेको चाहिँ हामीले कति भर्खरै सिम्प्लिफाई गरेका छौँ, 1 divided by 2 x square plus x to the power minus 1 यो छ। अब यदि यो हो भने चाहिँ अब हामीलाई डेरिभेटिभ गर्नु मिल्यो नि त। अब सो डेरिभेटिभ गर्दा 1 बाई 2 टाइम्स 2 भनेको 2 र 2 क्यान्सल भयो, 1 आयो, लेखिराख्नु परेन। अनि एक्स 2 भन्दा 1 कम भनेको फेरि 1, पावरमा 1 लेखिराख्नु पर्दैन। सो एक्स प्लस, अब यसलाई चाहिँ हामीले के गरेको त भन्दाखेरि यसलाई चाहिँ हामीले पावर रुल युज गरेको। यदि x to the power n हो भने एन भनेको त -1 रहेछ नि त। सो त्यो एक्स टु the power Enco formula के हो त, n times x to the power फेरि एन माइनस 1। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ के आउँछ त, प्लस माइनसको minus, so x plus minus minus, 1 लेखिराख्नु परेन, एक्सको पावर माइनस माइनस एड हुनु पऱ्यो, 1 र 1 एड गर्दाखेरि 2, तर साइन चाहिँ माइनस नै लेख्ने। यसलाई मैले ब्लू कलरमा राखेको छु है, किनभने म यो युज गर्छु भनेको है त। तर यसलाई मैले अझै फेरि सिम्प्लिफाई पनि गर्छु, किनभने लज अफ इन्डिसेस युज गरेर यो -2 चाहिँ तल जाँदाखेरि के हुन्छ, 1 डिभाइडेड बाई एक्सको पावर 2, ठिक छ। यसलाई मैले ग्रिनमा राखेँ किनभने मैले यो दुइटै इक्वेसन चाहिँ युज गर्नेवाला छु। अब पहिला स्टेप 1 सक्यो है त। स्टेप 1मा फर्स्ट डेरिभेटिभ निकाल्नु पर्ने थियो, फर्स्ट डेरिभेटिभ निक्ल्यो, स्टेप 1 सक्यो।
अब हामी कहाँ जानुपर्छ? स्टेप टूमा। त स्टेप टूमा जाउँ है त। सब स्टेप टूले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि स्टेप टूले हामीलाई भन्छ अब फर्स्ट डेरिभेटिभ आइसकेपछि फर्स्ट डेरिभेटिभलाई नै युज गरेर चाहिँ के निकाल्नु भन्छ त? स्टेसनरी पोइन्ट निकाल्नु भन्छ है त। सो स्टेसनरी पोइन्ट निकाल्ने कन्डिसन चाहिँ यतापट्टि राइट ह्यान्ड साइडमा छ हामीलाई। सो स्टेसनरी पोइन्ट निकाल्ने कन्डिसन भनेको के रहेछ त? F dash x is equal to 0। अब अघि मैले भनेको जस्तै अहिले हामीलाई मैले यहाँ एउटा ब्लूमा राखेको छु, एउटा ग्रिनमा राखेको छु, मैले दुइटै युज गर्छु भने है। अब यो अहिले यसमा चाहिँ कुन चाहिँ युज गर्ने त, ब्लू युज गर्ने कि ग्रिन युज गर्ने भन्दाखेरि यसमा चाहिँ म ग्रिनवाला युज गर्छु। ग्रिनवाला किन भन्दाखेरि किनभने हामीले स्टेसनरी पोइन्ट निकाल्नलाई त यो त इक्वेसन बनाएर सल्भ गर्ने हो। सल्भ गर्दाखेरि त्यसरी पावरमा माइनस आउनु हुँदैन, त्यो भयो भने सल्भ गर्नु मिल्दैन अथवा गाह्रो हुन्छ। सो हामीले यसलाई सल्भ गरेर फेरि यही नै लिएर आउनुपर्ने हुन्छ कि योबाट यही कन्डिसनमा आउनुपर्ने हुन्छ। त्यही भएर सो अलरेडी ग्रिनमा भएको युज गर्ने। सो एफएक्स भनेको के रहेछ ग्रिनमा? X minus 1 divided by x square is equal to 0। अब मैले यसमा एउटा कुरा के गरेँ त भन्दाखेरि अब यो म आफ्नै तरिकाले गर्छु है त। सो यसको गर्ने तरिकाहरू धेरै हुनसक्छ, तर म आफ्नो तरिकाले गर्छु है त। सो मैले गरेँ एक्स, अब मैले यो पुरा माइनस वान बाई टूवाला टर्मलाई उता लगेँ is equal to भन्दा। सो यसलाई मैले गरेँ is equal to, अब minus one by x square उता जाँदाखेरि के हुन्छ? प्लस। सो माइनस उता जाँदाखेरि के हुनु पर्यो? प्लस। तर यो जिरो छ, अब जिरो प्लस भनेपछि जिरो त लेखिराख्नु परेन प्लस माइनसमा, त्यही भएर डाइरेक्ट के लेख्दा भयो? 1 divided by x square. अब यसलाई क्रस मल्टिप्लाई गरौँ। सो क्रस मल्टिप्लाई भनेको एक्सको अपनमा के पनि छैन भने यो भनेको 1 हो। अब एक्सले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्नु पर्यो। So x into x square, यहाँ एउटा एक्स छ, यहाँ दुईवटा एक्स छ भने मल्टिप्लाई गर्दाखेरि कति भयो त? तिनवटा एक्स is equal to, अब वानले वानलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? वान टाइम्स वान भनेको वान, ठिक छ। सो फेरि पनि मैले भन्दैछु है त, यो चाहिँ मैले आफ्नै तरिकाले गरिरहेको छु, यसलाई गर्ने धेरैवटा तरिका हुनसक्छ। सो अहिले चाहिँ म आफ्नै तरिकाले गरेँ है त। सो एक्सको क्युब is equal to, अब यो वानलाई मैले यदि क्युबमा लग्ने, कि हामीलाई त एक्स मात्रै चाहियो नि, यदि हामीलाई एक्स मात्रै चाहियो भने यो क्युब त बढी भयो नि, भयो कि भएन? सो यदि हामीलाई यो क्युब चाहिँ बढी भयो भने अब क्युब हटाउनु पर्यो, सो क्युबलाई क्यान्सल गर्नु पर्यो होला। भनेपछि मैले यो वानलाई पनि क्युबमा लग्ने, यो वान भनेको वानको क्युब। अर अल्टरनेटिभली के गर्न सकिन्छ यसलाई भन्दाखेरि चाहिँ यो क्युब यता जाँदाखेरि जहिले पनि एक्स is equal to यो क्युबलाई हामीले उता लानु पर्यो, क्युब उता लाँदाखेरि जहिले पनि क्युब रुट हुन्छ अफ वान, यतापट्टि के छ? वान। सो यो चाहिँ दुईवटा जसरी बुझ्दा पनि हुन्छ है त यसलाई। सो यसरी बुझ्ने हो भने चाहिँ यो क्युब र क्युब क्यान्सल भयो भनेपछि बाँकी रह्यो यतापट्टि एक्स, यहाँ is equal to, अनि यतापट्टि बाँकी रह्यो वान। अनि यो चाहिँ अल्टरनेटिभ हो है, फेरि यो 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 र यो छुट्टै दुईवटा तरिका। अब यसलाई त क्यालकुलेटरमा गर्नु मिल्यो, हामीसँग क्यालकुलेटर छ भने क्यालकुलेटरमा क्युब रुट पनि छ। So cube root of one हान्यो भने यसमा पनि के नै आउँछ त? एन्सर वान नै आउँछ। सो भन्नु खोजेको यसलाई वानलाई पनि क्युब बनाएर क्युब क्युब क्यान्सल गरेर one x is equal to one गर्दा पनि भयो, अरू क्युबलाई उता फाल्दाखेरि क्युब रुट हुन्छ, क्युब रुट वान गर्दाखेरि वान आउँछ, त्यो गर्दा पनि भयो। अब यसमा हामीलाई एकदम भेरी गुडवाला त्यो चाहिँ के भयो भने यो तरिकाबाट गर्दाखेरि एक्स is equal to हामीसँग कतिवटा स्टेसनरी पोइन्ट आयो? एउटा मात्रै। योभन्दा अगाडिको क्वेसनमा कतिवटा स्टेसनरी पोइन्ट आएको थियो? दुईवटा, तिनवटासम्म पनि आएको थियो होइन, तर यसमा चाहिँ कतिवटा मात्रै आयो त? एउटा। एउटा मात्रै स्टेसनरी पोइन्ट आयो भने हामीलाई अब सजिलो भयो है त। सो यो चाहिँ स्टेसनरी पोइन्ट निकालेको चाहिँ यति नै है। सो केही गरेको छैन, first derivative is equal to 0 गर्यो र यो जुन हामीले ग्रिनवालामा इक्वेसन छ एफएक्स, सो यो एक्सप्रेसनलाई लगेर is equal to 0। अब सल्भ गर्नु पऱ्यो। सो यो माइनस उता जाँदाखेरि प्लस हुन्छ, क्रस मल्टिप्लाई गर्दाखेरि x cube is equal to 1 हुन्छ र x cube is equal to 1 भनेको वानको क्युब हुन्छ, क्युब र क्युब क्यान्सल भयो, एक्स is equal to 1 आयो। अरू यो मेथड गाह्रो लाग्यो भने, किनभने यसमा त हामीले के को क्युब हुन्छ भनेर सोचिराख्नु पऱ्यो नि त, अब वान आउँदाखेरि मेबी सजिलो भयो होला। अब यहाँ लेट्स चाहिँ 143 आएको भए सरी 343 आएको भए हैन के गर्ने त, कतिको क्युब हो, अब त्यो त खोजेर बस्नु पऱ्यो नि त। सो त्यो गाह्रो हुन्छ भने चाहिँ डाइरेक्ट यसलाई के पनि गर्नु मिल्छ त, क्युबलाई उता लाँदाखेरि क्युब रुट हुन्छ, अनि क्युब रुट भनेपछि त क्यालकुलेटरमा त थिच्नु मिल्यो नि त डाइरेक्ट। सो डाइरेक्ट क्यालकुलेटरमा क्युब रुट कतिको क्युब रुट हुन्छ भनेर थिच्ने अनि डाइरेक्ट एन्सर आइहाल्छ। सो आफूलाई कसरी सजिलो लाग्छ त्यसरी गर्ने है त। ल यसलाई मैले हटाएर अब यहाँ फेरि गएँ है त। सब स्टेप 1 सक्यो, यतिमा स्टेप 2मा जाउँ। अब स्टेप 2 भनेको स्टेसनरी पोइन्ट निकाल्ने हो। सो स्टेसनरी पोइन्टको लागि चाहिँ के गर्ने हो त, हामीले first derivative is equal to 0, यो चाहिँ कन्डिसन युज गरेको है, यो चाहिँ फर्मुला जस्तै हो है त। कन्डिसन यो कहाँबाट आयो भन्दाखेरि यो चाहिँ कन्डिसन हो, फर्मुला जस्तै हो, त्यहाँबाट निकालेको हामीले। सो अब एफ ड्यास एक्सको भ्याल्यु चाहिँ कुन चाहिँ राख्ने त, ग्रिनवालामा। सो ग्रिनवाला भनेको x minus 1 divided by x square is equal to 0 त छँदैछ। अब यदि यस्तो हो भने मैले यसलाई उता लाँदाखेरि x is equal to minus यता जाँदाखेरि plus 1 by x square हुन्छ, अनि क्रस मल्टिप्लाई हुँदाखेरि x cube is equal to 1। यो भनेको एक्स is equal to कति आउने रहेछ, 1। स्टेसनरी पोइन्ट त आयो है। अब स्टेसनरी पोइन्ट आइसकेपछि अब हामी थर्ड स्टेपतिर जाउँ। हामीलाई थर्ड स्टेपमा चाहिँ के गर्नु भनेको छ भन्दाखेरि याद छ होला है। सो अहिलेसम्म याद भइसक्यो आउनुपर्ने हो। थर्ड स्टेपमा हामीले गर्नुपर्ने भनेको के हो त, Second derivative. So second derivative कसरी निकाल्ने भनेको थियो, पहिला सेकेन्ड डेरिभेटिभलाई रिप्रेजेन्ट चाहिँ कसरी गर्ने, कसरी देखाउने। सेकेन्ड डेरिभेटिभ भनेको एफ डबल ड्यास एक्स। यो कसरी निकाल्ने त भन्दाखेरि डी बाई डिएक्स अफ के को त, यहाँ दुईवटा छ भनेपछि के को डेरिभेटिभ गर्नु पर्यो, एउटाको, d by dx of first derivative. So first डेरिभेटिभको फेरि डेरिभेटिभ गऱ्यो भने सेकेन्ड डेरिभेटिभ। यदि यहाँ डबल ड्यास एक्स भइदियो भए सेकेन्ड डेरिभेटिभको फेरि डेरिभेटिभ गर्दाखेरि थर्ड डेरिभेटिभ तिनवटा आउँथ्यो सिमिलरली है त। त्यो अहिले हामीलाई चाहिएन। सो अब डी बाई डिएक्स, अब अघि मैले भनेको थिएँ नि त है, अब यहाँ त डेरिभेटिभ गर्ने हो नि, यहाँ त सल्भ गर्ने होइन नि त। सल्भ गर्दाखेरि चाहिँ पावर पोजिटिभ भएको राम्रो सबै सल्भ गर्दाखेरि, त्यही भएर हामीले स्टेसनरी पोइन्टको लागि चाहिँ यो ग्रिनवाला युज गऱ्यौँ। तर डेरिभेटिभ गर्दाखेरि चाहिँ जहिले पनि एक्सको टर्महरू सबै माथि भएको राम्रो, यसमा त तल छ नि त होइन, एक्सको टर्म तल छ भनेपछि यो हामी युज नगर्ने। अहिले हामी कुन चाहिँ युज गर्ने, यो युज गर्ने, किनभने यो दुइटै भनेकै एफ ड्यास एक्स नै हो। यसमा सिम्पली पावरमा माइनस छ, यो चाहिँ एक्सको टर्महरू सबै माथि छ, तर यसमा चाहिँ पावर पोजिटिभ छ, एक्सको टर्म तल छ। भनेपछि अब हामीले के युज गर्छौँ, यो युज गर्छौँ। किन? किनभने यसमा चाहिँ एक्सको टर्म्सहरू कुनै पनि अपनमा छैन, डिभाइडेड बाईमा छैन। अब डाइरेक्ट डेरिभेटिभ गरौँ है त। अहिले यहाँ एक्स मात्रै छ, एक्सको पावर के पनि छैन भने यदि एक्स मात्रै छ भने एक्सको डेरिभेटिभ के हुन्छ हामीलाई 1। सो 1 माइनस, अब यसमा डाइरेक्ट त्यसरी डेरिभेटिभ गर्नु मिल्यो, मिलेन, भनेपछि यसमा पनि पावर रुल युज गर्नु पर्यो। पावर रुल अघि भर्खर हेरेको हामीले x to the power n छ भने डेरिभेटिभ के हुन्छ भने त्यहाँ हामीले n times x to the power n minus 1। अहिले हामीलाई एक्सको पावर एन हो, यहाँ एक्सको पावर चाहिँ कति छ, -2 छ है। सो एन भनेको कति रहेछ अहिले हामीलाई -2 डट, फेरि एक्सको पावर, फेरि पावरमा एन रहेछ, एन भनेको फेरि के छ, -2 माइनस 1। अब यदि यस्तो हो भने 1 माइनस माइनस प्लस 2 एक्सको पावर, अब माइनस माइनस के गर्नुपर्छ भने चाहिँ फेरि एड गर्नुपर्छ। सो 2 र 1 एड गऱ्यो भने के हुन्छ, 3। अब माइनस माइनस एड गर्दाखेरि साइन चाहिँ के नै लेख्नुपर्छ, माइनस। अब फेरि यहाँ पनि पावरमा माइनस आयो, अब फेरि यसलाई पनि यतिकै छोड्ने कि यसरी ल अफ इन्डिसेस युज गरेर तल झार्ने भन्ने कुरा है। सो यसमा चाहिँ अब के बुझ्नु पऱ्यो भने अब हामीले सेकेन्ड डेरिभेटिभ त निकालिसक्यो, अब यहाँ कतै थर्ड डेरिभेटिभ छ त छैन। यदि थर्ड डेरिभेटिभ छैन भने हामीले यो सेकेन्ड डेरिभेटिभलाई फेरि डेरिभेटिभ गर्नुपर्छ, पर्दैन। सो डेरिभेटिभ गर्नु पर्दैन भन्यो भने चाहिँ यसरी माथि नराख्ने, डेरिभेटिभ गर्नुपर्छ भने मात्रै माथि राखिराख्ने, डेरिभेटिभ गर्नु पर्दैन भन्यो भने माथि नराख्ने। सो माथि नराख्ने भने त तल झार्नु पर्यो, भनेपछि यो 1 को 1 लेखौँ प्लस, अब अहिले चाहिँ एक्सको अगाडि 2 छ नि, त्यही भएर माथि चाहिँ 2 लेख्ने, डिभाइडेड बाई अब एक्सको एक्स लेख्ने, पावर 3 को 3 लेख्ने, अनि माइनस 3 तल जाँदाखेरि के हुन्छ? Plus 3। So minus sign change भएर के हुन्छ? प्लस हुन्छ। यति आयो सेकेन्ड डेरिभेटिभ। थर्ड स्टेप पनि सक्यो। सो हामीले थर्ड स्टेपमा के पनि गरेको छैन है। सेकेन्ड डेरिभेटिभ भनेको फर्स्ट डेरिभेटिभको डेरिभेटिभ भनेर फर्मुला लेख्यो, अनि त्यसपछि डेरिभेटिभ, अब सेकेन्ड डेरिभेटिभ फर्स्ट डेरिभेटिभको भ्याल्यु राख्दाखेरि चाहिँ यहाँ ब्लू र ग्रिनमा छ। अहिले हामीले ग्रिनवाला युज गरेनौँ किनभने यसमा एक्स अपनमा छ, त्यही भएर हामीले ब्लूवाला युज गऱ्यौँ। यसमा एक्स सबै माथि नै छ, अनि एक्स माइनस एक्सको पावर माइनस 2। अब यसको डाइरेक्ट डेरिभेटिभ गर्नु मिल्यो। सो यसको एक्सको डेरिभेटिभ पावर के पनि छैन भने 1, तर यसको चाहिँ डाइरेक्ट डेरिभेटिभ गर्नु मिलेन, यसको पावर रुल युज गर्नु मिल्यो हामीले भनेपछि माइनसको माइनस। अब एक्स टु the power Enco derivative चाहिँ एन टाइम्स फेरि एक्स टु the power फेरि एन माइनस 1 भनेको 1 माइनस माइनस गर्दाखेरि प्लस 2 को 2 अनि एक्सको एक्स, अब माइनस माइनस एड गर्नु पऱ्यो, 2 र 1 एड गर्दाखेरि 3, तर साइन चाहिँ माइनस नै लेख्ने। तर फेरि फर्दर डेरिभेटिभ गर्नु पर्दैन, त्यही भएर चाहिँ हामीले यो पावरमा माइनस 3लाई चाहिँ तल झार्ने गर्दाखेरि कसरी झार्ने, 1 को 1 प्लसको प्लस। अहिले अघि नसम्म चाहिँ एक्सको अगाडि के पनि थिएन, जस्तै यहाँ एक्सको अगाडि के पनि थिएन भने चाहिँ माथि के राख्यो हामीले 1, तर अहिले एक्सको अगाडि 2 छ भनेपछि माथि के राख्ने 2 डिभाइडेड बाई एक्सको एक्स राख्ने, पावर 3 को 3 राख्ने, तर माइनस तल जाँदाखेरि के हुन्छ प्लस गरेर यति। ल बेला अलि राम्रोसँग हेरौँ है त। सो अब हामीले के गर्नु पऱ्यो त थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो। सेकेन्ड डेरिभेटिभ कसरी निकाल्ने, फर्स्ट डेरिभेटिभको डी बाई डिएक्स डेरिभेटिभ गरेर। अब फर्स्ट डेरिभेटिभको हामीसँग दुईवटा भ्यालु छ, हामी योवाला युज गर्छौँ, ब्लूवाला। So x minus x is x to the power minus 2। अब यसको डेरिभेटिभ गर्दाखेरि एक्सको डेरिभेटिभ भनेको त पावर के पनि छैन, यदि पावर के पनि छैन एक्सको डेरिभेटिभ 1 माइनस यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ n times x to the power n minus 1। अब सिम्प्लिफिकेसन मात्रै हो। सो 1 को 1 माइनस माइनस प्लस 2 को 2 अनि एक्सको पावर चाहिँ माइनस माइनस एड गर्नु पर्यो 3, तर साइन चाहिँ माइनस नै लेख्ने। अब यसलाई के गर्नु पर्यो त तल झार्नु पर्यो। सो 1 को 1 प्लसको प्लस अनि एक्सको अगाडि 2 छ भने चाहिँ 2 डिभाइडेड बाई एक्सको पावर 3। अब यति भयो होइन। अब थर्ड स्टेप पनि सकियो नि त। अब फोर्थ स्टेपमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि फोर्थ स्टेपमा चाहिँ जुन स्टेसनरी पोइन्ट आएको छ अहिले हामीलाई एउटा मात्रै आएको छ। सो त्यो स्टेसनरी पोइन्टलाई चाहिँ लगेर कहाँ राख्ने त सेकेन्ड डेरिभेटिभमा, अनि चेक गर्ने भन्छ है त। ल त्यसो भए यसलाई हेरौँ है। अब यसलाई हेर्दाखेरि चाहिँ अब हामीले पहिला यहाँ के के छ लेखौँ है त। सो म पहिला 𝑓(𝑥) लेख्छु है। 𝑓(𝑥) रहेछ 1/2 x square plus 1 by x, यो एक्स है त। अनि फर्स्ट डेरिभेटिभ कति आएको थियो हामीलाई is equal to, ल मैले यो x minus 1 by x square लेखेँ। सेकेन्ड डेरिभेटिभ कति आएको छ हामीलाई भन्दाखेरि 1 plus 2 by x cube. अनि हामीलाई स्टेसनरी पोइन्ट कति आएको छ x is equal to 1। ल अहिलेसम्म हामीले निकालेको भएको यति है त। सो 𝑓(𝑥) भनेको 1/2 x square plus 1 by x थियो। हामीले फर्स्ट डेरिभेटिभ निकाल्यो x minus 1 by x square, stationary point निकाल्यो x is equal to 1, first step, second step, third स्टेपमा सेकेन्ड डेरिभेटिभ निकाल्यो। अब यति निकाल्छ चाहिँ अब हामीलाई चाहिँ के भन्छ त फोर्थ स्टेपमा भन्दाखेरि, फोर्थ स्टेपमा भनेको चाहिँ हाम्रो चेक गर्ने हो हैन। जुन स्टेसनरी पोइन्ट छ त्यो स्टेसनरी पोइन्टहरूमा चाहिँ मिनिमम हो कि म्याक्सिमम हो भनेर चेक गर्नु भन्छ। चेक गर्दाखेरि चाहिँ के गर्नु भन्छ त भन्दाखेरि कन्डिसन के हो, यदि एफ ड्यास एक्स चाहिँ लेस देन 0 भयो भने यो भनेको म्याक्सिमम, अनि ग्रेटर देन 0 भयो भने यो भनेको मिनिमम हो भनेको छ है त। अब हामीसँग अहिले एउटा मात्रै स्टेसनरी पोइन्ट छ, सजिलो भयो। यो स्टेसनरी पोइन्टलाई लगेर चाहिँ कहाँ चेक गर्ने रे त सेकेन्ड डेरिभेटिभमा रे। ल त्यही गरौँ न त।
When stationary point x is equal to कति छ? 1, एउटा मात्रै स्टेसनरी पोइन्ट छ। अब एफ ड्यास एक्स चाहिँ कति आउँछ हेरौँ है त। अब एफ ड्यास एक्स भनेको 1 प्लस 2 को 2 डिभाइडेड बाई एक्स भनेको अहिले कति राखिरहेको छ हामीले? 1। सो 1 को क्युब। सजिलो भयो त यो 1 प्लस 2 डिभाइड, सिम्प्लिफाई गरौँ। अब 1 को क्युब भनेको त 1 नै हो, भनेपछि 1 प्लस 2 डिभाइडेड बाई 1 भनेको पनि 2 नै हो, भनेपछि 1 प्लस 2 भनेको कति आयो? 3। 3 भनेको पोजिटिभ आयो कि नेगेटिभ आयो त? प्लस 3 आयो कि माइनस 3 आयो त? यहाँ माइनस छ त? छैन। माइनस छैन भने यो भनेको प्लस 3 भयो। सो पोजिटिभ आउने बित्तिकै यो भनेको जहिले पनि के हो? Greater than 0। Greater than 0 भनेको कुन चाहिँको कन्डिसन रहेछ? मिनिमाको। सो भनेपछि एक्स is equal to 1मा के रहेछ? यो फङ्सन मिनिमम रहेछ भनेर थाहा भयो। अब अर्को स्टेसनरी पोइन्ट छ? छैन। चेक गर्नु पर्यो? परेन। भनेपछि हामी डाइरेक्ट अब कहाँ जम्प गर्छौँ? 5मा। 5मा चाहिँ हाम्रो फिफ्थ स्टेपले भन्ने के हो? अब भ्याल्यु निकाल भन्छ। भ्याल्यु चाहिँ कसरी निकाल्ने भन्छ त हामीले भन्दाखेरि वेन कुन पोइन्टमा भ्याल्यु निकाल्ने त भन्दाखेरि स्टेसनरी पोइन्टमा है। अहिले हाम्रो स्टेसनरी पोइन्ट एउटा मात्रै छ, एक्स is equal to 1, त्यही एक्स इक्वल टु 1 गरेँ। तर भ्याल्यु निकाल्दाखेरि चाहिँ कहाँ राख्नुपर्छ हामीले भनेको थियो भन्दाखेरि एफएक्समा, क्वेसनमा। सो अहिले 𝑓(𝑥) भनेको त कति छ? 1/2 x square plus 1 by x. So 1/2 x square भनेपछि एक्स भनेको कति छ अहिले? 1, 1 को square plus 1 divided by फेरि अहिले एक्स भनेर छ, एक्स भनेको कति छ भ्याल्यु हामीलाई? 1। अब यो कति आउँछ हेरौँ त, 1 डिभाइडेड बाई 2। अब 1 स्क्वायर भनेको टाइम्स 1 स्क्वायर भनेको कति हुन्छ? 1। अब 1 डिभाइडेड बाई 1 भने त 1 नै भइहाल्यो है। सो अब 1 डिभाइडेड बाई 2 टाइम्स 1 भने चाहिँ कति हो त भन्दाखेरि 1 डिभाइडेड बाई 2 नै हो, किनभने 1 टाइम्स 1 भनेको 1 डिभाइड बाई 2 प्लस 1, ठिक छ। अब योलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि अब सिम्प्लिफाई गर्नु पर्यो। कसरी सिम्प्लिफाई गर्ने भन्दाखेरि सजिलो छ है त। ल म एउटा सजिलो तरिका भन्छु है त। यदि हामीलाई यहाँ बिचमा प्लस छ है, यदि बिचमा प्लस छ भने चाहिँ अब हामीले डाइरेक्ट के गर्दा हुन्छ त यसलाई भने यसले यसलाई मल्टिप्लाई गरेर एड गरिदिने। सो 2 टाइम्स 1 गर्ने प्लस 1 गर्ने, ठिक छ। 2 टाइम्स 1 भनेको 2 plus 1, 2 times 1 2 plus 1, so 2 plus 1 भनेको कति आउँछ? 3 डिभाइडेड बाई अपनमा के छ? 2, यति। सो मैले यो कुरा पहिला पनि भने जस्तो लाग्छ कतै है। सो यो 3/2 आएको चाहिँ के आयो त हामीलाई? यहाँ त अहिले एक्स इक्वल टु 1मा त मिनिमम छ नि त। सो यो 3/2 भनेको कस्तो भ्यालु आएको हो हामीलाई? मिनिमम भ्याल्यु आएको हो भनेर चाहिँ बुझ्नु पऱ्यो है। ओके, सो अब यसमा चाहिँ यो फ्र्याक्सनको कुरा गर्दाखेरि चाहिँ अब यदि सपोज हामीलाई 2 प्लस 3/5 आएको छ लेट्स चाहिँ भने यस्तो क्वेसन आउँदा यहाँ बिचमा प्लस छ भने अथवा माइनस नै छ भने पनि अब डाइरेक्ट मल्टिप्लाई गर्दा हुन्छ। 5 टाइम्स 2 भनेको 10, 10 प्लस 3 भनेको कति हो त? सो 10 प्लस 3 भनेको 13 डिभाइडेड बाई अपनमा कति छ? 5, 7 माइनस 2 बाई let's चाहिँ 5 गरौँ न त अहिले एकछिन। फेरि यदि यस्तो छ भने पनि फेरि सिम्पली के गर्ने, 7 टाइम्स 5 भनेको 35, 35 माइनस 2 भनेको 33 डिभाइडेड बाई 5। सो यसरी गर्दा हुन्छ होइन। अब बुझिन्छ भने चाहिँ सो यसमा नि मैले गरेको त्यही हो, 2 टाइम्स 1 भनेको 2 प्लस 1 गर्दाखेरि 3 डिभाइड बाई 2 गरेको है त। सो यो चाहिँ हामीलाई मिनिमम भ्याल्यु आयो। सो के गरेको छैन, सो के बुझ्नु पऱ्यो त हामीले भन्दाखेरि पहिला हामीसँग 𝑓(𝑥) यस्तो आएको छ, लेट गरेको छ, f dash x first derivative first स्टेपमा निकाल्दाखेरि यति आयो, सेकेन्ड स्टेपमा स्टेसनरी पोइन्ट निकाल्दाखेरि 1 आयो, थर्ड स्टेपमा सेकेन्ड डेरिभेटिभ निकाल्दाखेरि यो आयो। अब थर्ड स्टेपसम्म सकिसक्यो। अब फोर्थ स्टेपमा चाहिँ हामीले चेक गर्ने भन्छ। के चेक गर्ने भन्छ भन्दाखेरि स्टेसनरी पोइन्टलाई लगेर सेकेन्ड डेरिभेटिभमा राख्नु, अनि यदि लेस देन 0 आयो भने यो म्याक्सिमम हो भनेर चेक भयो, र ग्रेटर देन 0 आयो भने चाहिँ यो मिनिमम हो भनेर चेक भयो भनेर भनेको छौँ। अब हामीले त्यही गऱ्यो भने x is equal to 1, second derivative is equal to 1 plus 2 by 1 को क्युब। अब 1 को क्युब भनेको 1 नै हो, 2 डिभाइड बाई 1 भनेको 2 नै हो, 1 प्लस 2 भनेको 3 हो। पोजिटिभ आयो भनेको ग्रेटर देन 0 हो, ग्रेटर देन 0 भनेको के को कन्डिसन रहेछ? मिनिमाको। अब x is equal to 1 एउटा मात्रै स्टेसनरी पोइन्ट छ, यो स्टेसनरी पोइन्टमा चाहिँ यो फङ्सन के हुने रहेछ त? मिनिमम हुने रहेछ भनेर त थाहा भयो। तर हामीलाई फिफ्थमा चाहिँ के भनेको छ त? भ्याल्यु चाहिँ कति हो त, मिनिमम भ्याल्यु चाहिँ त्यो निकाल भन्छ नि त। सो फेरि स्टेसनरी पोइन्टलाई नै लगेर चाहिँ कहाँ राख्ने त अब चाहिँ क्वेसनमा। सो 1/2 टाइम्स अहिले स्टेसनरी पोइन्ट भनेको 1 छ यहाँ, सो 1/2 टाइम्स 1 को स्क्वायर प्लस 1 डिभाइडेड बाई फेरि एक्स भनेको 1। अब 1 को स्क्वायर 1 नै हुन्छ, सो अनि 1 डिभाइड बाई 1 भनेको 1 नै हुन्छ। अब 1 टाइम्स 1 भनेको फेरि 1 डिभाइड बाई 2 नै भयो, प्लस 1 गर्दाखेरि 3/2 चाहिँ मिनिमम भ्याल्यु आयो। सो यो फङ्सनको म्याक्सिमम भ्याल्यु चाहिँ छैन रहेछ भनेर बुझ्नु पऱ्यो है त। मिनिमम भ्याल्यु चाहिँ 3/2 रहेछ at x is equal to 1। ल अब यो पनि सकियो है। सो अब हामीसँग यो क्वेसन छ, यो हामीसँग कन्डिसनहरू छ। अब हामी स्टेप 4 मा जाँदैछौँ। स्टेप 4 भनेको कन्डिसन फर म्याक्सिमा र कन्डिसन फर मिनिमा चेक गर्ने। सो when के चेक गर्ने, कसरी चेक गर्ने त? X is equal to 1 stationary पोइन्टलाई कहाँ लगेर राख्ने? सेकेन्ड डेरिभेटिभमा। सेकेन्ड डेरिभेटिभ भनेको हाम्रो आएको थियो 1 plus 2 divided by x cube. अहिले एक्स क्युबको सट्टामा के राख्नु पऱ्यो? एक्सको सट्टामा 1 को क्युब, भ्याल्यु सब्सटिट्युट गरिदिएको मात्रै है। अब यो भनेको 1 प्लस अब 2 डिभाइड बाई 1 को क्युब भनेको 1 नै भइहाल्यो। सो 2 डिभाइड बाई 1 भनेको 2, त्यो भनेको 3 आयो र 3 भनेको के हो? Greater than 0। So greater than 0 भन्ने बित्तिकै यो चाहिँ के को कन्डिसन भयो? Minimum at x is equal to कति? 1। अब मिनिमम भ्याल्यु पनि त निकाल्नु पऱ्यो नि त। सो त्यो मिनिमम भ्याल्यु निकाल्नलाई चाहिँ एक्स is equal to 1लाई लगेर कहाँ राख्नु पऱ्यो? क्वेसनमा, एफएक्समा। So fx is equal to 1/2 1 को square plus 1 by 1 and the 1 को स्क्वायर प्लस 1 बाई 1। अब 1 को स्क्वायर भनेको 1 नै हुन्छ, फेरि 1 बाई 2ले मल्टिप्लाई गर्दाखेरि फेरि 1 बाई 2 नै हुन्छ, प्लस 1 बाई 1 भनेको 1 नै हुन्छ। अब यो भनेको त कति आउने भयो त हामीलाई? 2 टाइम्स 1 भनेको 2 प्लस 1 भनेको 3 divide by 2। Therefore the minimum value is 3 by 2। यसमा नयाँ कुरा के पनि छैन है त। सो यति नै हो। यसमा नयाँ कुरा के मात्रै भयो भने सो जुन यो क्वेसनमा यदि हामीलाई डिभाइडेड बाई एक्स भयो भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? डिभाइडेड बाई एक्स भयो भने चाहिँ हामीले यसलाई एक्सको पावर -1 यसलाई माथि लानुपर्ने रहेछ भन्ने यति क्वेसन मात्रै हो होइन फरक। बाँकी हामीले जसरी स्टेपहरू गरिरहेछौँ त्यही स्टेपहरू फलो गर्दै गयो भने यसमा नयाँ कुरा के पनि छैन है त। ल यति नै।